हजुर त एउटा माता पनि हुनुहुन्छ, राजा कहिलेसम्म आउनुहुन्छ? एउटा आन्दोलनमा पनि त्यसैको लागि होमिनु भएको छ, कहिले आउनुहुन्छ, के छ? हजुरले त्यो कुनै बेला हेर्नु भएको होला, मैले अहिले नि त भनेर भनिनँ, हजुरको त्यो के छ?
यस्तो यो दिन त्यो दिन भन्ने कुरा हुँदैन है।
हजुर हजुर हजुर
राजा आउनुहुन्छ एकदम 100 होइन 1000% राजा आउनुहुन्छ होइन।
हजुर
यो सुरुवात हो है।
हजुर
यसले चाहिँ एउटा गन्तव्य भन्छ नि, एउटा निचोड चाहिँ निकाल्छ, पारको पार हुन्छ।
हजुर हजुर त एउटा माता पनि हुनुहुन्छ, राजा कहिलेसम्म आउनुहुन्छ? एउटा आन्दोलनमा पनि त्यसैको लागि होमिनु भएको छ, कहिले आउनुहुन्छ, के छ? हजुरले त्यो कुनै बेला हेर्नु भएको होला, मैले अहिले नि त भनेर भनिनँ, हजुरको त्यो के छ?
यस्तो यो दिन त्यो दिन भन्ने कुरा हुँदैन है।
हजुर हजुर हजुर
राजा आउनुहुन्छ एकदम 100 होइन 1000% राजा आउनुहुन्छ होइन।
हजुर हजुर।
यो एकदमै ग्यारेन्टीको साथ भन्छु मैले, तर अहिले नै चाहिँ भन्दैन, किनभने
आजको यो मान्छेको उपस्थितिले त भन्नुभयो होइन नि?
होइन मलाई 79 सालमा थाहा छ राजा कहिले आउनुहुन्छ भन्ने, तर भन्दिनँ, किनभने भन्ने बित्तिकै यहाँ फेरि सबैको आँखाको तारो भइन्छ क्या होइन।
हजुर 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 हजुर।
त्यसैले मैले चाहिँ
भनेपछि गणतन्त्रवादीसँग हजुर डराउनु भयो हो?
किन डराउने? मैले होइन कसैको केही खाएको छैन, बिगारेको छैन भने म किन डराउने?
हजुर
म त यो राष्ट्रको लागि, यो देशको लागि, यो धरतीको लागि जन्मेको हो भने मलाई म एकजना मरेर म मार्छ भनेर म त डराउने कुरै छैन मलाई।
हजुर हजुर
त्यसैले पनि म आएको, किनभने अबको परिवर्तन भनेको यस्तो परिवर्तन, यो सत्यको परिवर्तन हो, सत्यले जित्ने हो क्या, असत्यमाथि सत्यको लडाइँ हो।
हजुर हजुर
यो लडाइँ चाहिँ अवश्य पुरा हुन्छ, तर अहिले चाहिँ भन्दिनँ, किनभने भन्न पनि मिल्दैन होइन, तर अवश्य हुन्छ।
हजुर हजुर। अब कहिलेसम्म हो यो आन्दोलन चाहिँ, के छ?
जबसम्म
राजा नारायण हिटी आउनुहुन्न तहिलेसम्म?
नारायण आउने होइन नि त बाबु, हामीले त ल्याउने हो। राजालाई जसरी निकालेको थियो त्यसरी ल्याउने हो नि, उहाँ म आउँछु भनेर आउने होइन नि त।
हजुर
यही जनताले राजालाई हामीले चाहिँदैन भनेर फालेको दिन पनि छ नि होइन।
हजुर।
अनि फेरि यिनीहरूलाई नै लास्टमा चाहियो नि त होइन। मैले त अहिलेसम्म म 45 वर्षमा अहिलेसम्म मैले भोटै हालेको छैन, कुनै पनि के अरे यो दलमा अहिलेसम्म लागेको छैन, राजनीतिक पार्टीमा कुनै पनि लागेको छैन।
राजनीतिक पार्टीमा? ए हजुर, राज संस्था पुनर्स्थापना गर्नको लागि?
त्यसै राज संस्था पुनर्स्थापना गर्नको लागि त म एकदमै 100% होइन 1000% मैले सपोर्ट गर्छु, किनभने
हजुर। अब आजको यो आन्दोलनलाई चाहिँ होइन, राज संस्था पुनर्स्थापना गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरू एकबद्ध भएको थिएनन्। आजको यो आन्दोलनमा के छन् सबै ती सङ्गठनहरू, ती जनवर्गीय सङ्गठनहरू एकबद्धता भएको छन्? आजको यो आन्दोलनले त्यही देखाउँछ?
यस्तो हो बाबु, यो राज संस्था धर्म संवैधानिक राज संस्था यहाँ हिन्दू सनातन धर्म भनेको पनि कस्तो हो भने हामीले जसरी तरकारी पकाउनु, एउटा मिठो तरकारी बनाउनलाई के के चिजहरू मसलाहरू राखिन्छ नि, त्यस्तै हो यो आन्दोलन पनि त्यही तरिकाको आन्दोलन हो होइन।
हजुर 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 हजुर
किनभने हामीलाई एउटा ग्रुपिजम पनि चाहिएको छ होइन, देखाउनु पनि परेको छ नि त होइन, देखाउनु पनि परेको छ।
हजुर
मान्छेको अगाडि त मान्छेले त भौतिक नै देख्दो रहेछ के, सबैभन्दा पहिला आध्यात्मिक तरिकाले सूक्ष्म शरीरभन्दा भौतिक शरीर हेर्छ, त्यसैले यो देखाउनु पनि आवश्यक छ।
हजुर हजुर।
त्यसैले म पनि आएको, नभए म घरभित्रै बसेर पनि म गर्न सक्छु होइन।
सपोर्ट गर्नुहुन्थ्यो? ए त्यो क्षमता छ हजुरसँग?
छ, किन नहुने, चाहे भने विश्व हल्लाइदिने क्षमता छ, तर म गर्दिनँ।
हजुर। ए
किन गर्दिनँ भने यो मेरो मात्र जिम्मा होइन, जसले गल्ती गरेको छ नि, जसले गल्ती गरेको छ त्यसले प्रायश्चित गर्नु पर्यो नि पहिला।
हजुर
गल्ती गरेकोहरूले त हामीले गल्ती गर्यौँ भनेर आउनु पर्यो नि होइन।
हजुर
मलाई के मतलब हो, जोगीलाई एक ठाउँ बस्छ, एक छाक खान्छ होइन, हामीलाई के मतलब गर्नलाई होइन।
हजुर। हस्, thank you, thank you, हस्।
हस्, धन्यवाद।